बुद्धिमान श्रीमान भनेको मेरो श्रीमती यस्ती परिन् उस्ती परिन्, यस्ती परिन् उस्ती परिन् भन्दैन। किन? पूर्वजन्म सुया नारी पूर्वजन्म सुया धनम। थाहा छ, पूर्वजन्मको कारणले हामीले पत्नी राखेकी हुन्छौँ अरे। यो जुनीमा हामीले फलानुलाई बिहे गर्छु भन्दा हुँदैन, त्यो राखेकै हुनुपर्छ। कति गर्नुभयो, कहाँ राख्नुभयो, कहाँ जन्मेकै थिए। तपाईहरुले अहिले यो दम्पति हुनुभयो, कस्तो राम्रो काम गर्नुभयो, फेरि तपाईहरुलाई परमात्माले जन्म दिनुहुन्छ। एउटाले राम्रो काम एउटाले खराब गर्यो भने भोलि त्यही जन्ममा जुन फेरि भेट भएपछि ती नै मन पर्छ, त्यो ठ्याक्कै ती मन पर्छ। गलत गर्नेवाला अझै खराब जुनीमा जन्मिन्छ, राम्रो गर्नेवाला अझ भक्ति गर्ने योग साधना गर्ने कुलमा जन्मिन्छ, फेरि भेट भएर त्यहाँ पनि बिहे नै भएर। पूर्व जन्म सुया नारी पूर्व जन्म सुया। त्यसैले पढाइ पनि म यति पढ्छु भनेर हुँदैन, पूर्व जन्मको कडाइ केही बाँकी छ भने भटङ टङ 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 आइदिन्छ। पूर्वजन्म सुया धनम। कोही व्यक्तिहरू धन कमाउन आजीवन लागि पर्छन्, तर भने जस्तो धन कमाउँदैनन्। कोही कोही भाग्यवान हुन्छन्, पूर्वजन्ममा राखेको हुन्छ, थोरै मेहनत गर्छन्, लाखौँ कमाइराखेका हुन्छन्। ऊभन्दा धेरै त अरू खट्नेवाला छन्, अरू कर्मचारी छन्, अरू काम गर्ने दास दासी सेवकहरू छन्, तर उनीहरूको कमाइ त त्यति हुँदैन। तर यसो सिग्नेचर गर्छ, उसले लाखौँ कमाउँछ, किनभने उसले त्यो प्रारब्धमा राखेको थियो। आज एक सिग्नेचर गर्दा उसले के गर्यो, पैसा कमायो। अरू कसैले धेरै दुःख गर्नु पर्यो, त्यति कमाउनलाई वर्षौँ लगाउनु पर्यो, जसले एउटा सिग्नेचरमा कमाउँछ। पूर्वजन्म।